एडल्फ हिटलर एउटा यस्तो व्यक्ति जसलाई अहिलेको समयमा धेरैले नफरत गर्छन्, जसको कारणले हजारौं लाखौं होइन करोडौं ज्यान मारिएका छन्। यही त्यो व्यक्ति थियो जसको कारणले संसारलाई सबैभन्दा बढी क्षति पुर्याउने विश्वयुद्ध सुरु भयो। तानाशाही हिटलरको नामको डर यति धेरै थियो कि मात्र जर्मनीका मानिसहरू होइन, पुरै दुनियाँ उसको नामबाट काम्ने गर्थ्यो। तर दर्शकवृन्द, आजको समयमा जुन हिटलरलाई पुरै संसारले नफरत गर्छ, त्यो आफ्नो समयमा धेरै नै प्रभावशाली नेता पनि थियो। उसको स्पिचमा यति धेरै पावर थियो कि ऊ एकदमै कुशलतापूर्वक मानिसहरूलाई आकर्षित गर्थ्यो र यही कारणले ठूलो संख्यामा आफ्ना सेनाहरू बनाउन सफल भयो। कुनै समयमा एक शरीफ र इमान्दार मान्छे बन्न चाहत राख्ने हिटलर कसरी बन्न सफल भयो दुनियाँको सबैभन्दा ठूलो तानाशाह? दर्शकवृन्द, यो कहानीको सुरुवात हुन्छ 20 अप्रिल 1889बाट, जब अस्ट्रियाको बर्नो एमिनमा एडल्फ हिटलरको जन्म हुन्छ। उनको बुवाको नाम एलोइस हिटलर र आमा क्लारा पोल्जल। दर्शकवृन्द, हिटलरकी आमा क्लारा एलोइस हिटलरको तेस्रो पत्नी थिइन् र हिटलर क्लाराको चौथो सन्तान थिए। तर यो भन्दा पहिले उनका तीन भाइ बहिनीको कुनै न कुनै कारणबाट बचपनमा नै मृत्यु भएको हुन्छ। अब हिटलर एउटा मात्रै जीवित बच्चा थिए, त्यसै कारणले उनी आफ्नो आमाको धेरै नै प्रिय थिए। उनको सुरुवाती जीवनमा धेरै नै उथलपुथल भयो। घाँसबास कपासको चक्करमा उनको परिवारलाई धेरै अलग अलग सहरमा भट्किनु पर्यो। आफ्नो बुवासँग हिटलरको खासै राम्रो सम्बन्ध थिएन। हिटलरले स्कुलको पढाइ भोकसुअल स्कुलमा गरे र बचपनमा उनी बढी धार्मिक स्वभावका व्यक्ति थिए। उनी आफ्नो चर्चको ग्रुपसँग प्रेयर गर्न मन पराउँथे र अघि गएर एक पादरी बन्ने सपना देखेका थिए। हिटलर बच्चादेखि नै जर्मनको राष्ट्रवादी सोचबाट धेरै प्रभावित थिए। त्यसैले अस्ट्रियामा रहँदा रहँदै पनि त्यही अस्ट्रियाकै ठाउँमा जर्मनको राष्ट्रगान गाउँथे। पछि गएर 1903मा हिटलरको पिताको मृत्यु भयो र फेरि केही वर्षमै उनकी आमाको पनि मृत्यु हुन्छ र उनको जीवन धेरै दर्दनाक अवस्थामा पुग्छ। उनलाई एक छाक खान पनि गाह्रो पर्न थाल्यो र पेट पाल्नको लागि लेबर काम गर्न थाले। केही दिन पेन्टिङमा काम गरे भने केही पोस्टकार्डहरू बेचेर पैसा कमाउँथे। भनिन्छ, यही दर्दनाक समयले गर्दा हिटलरलाई यहुदीप्रति नफरत पैदा भयो र 1913मा जर्मन सिफ्ट भए र त्यहाँ उनले जर्मन आर्मी जोइन गर्नको लागि एप्लाई गरे र 1914मा उनको एप्लिकेसन एक्सेप्ट भयो। अब उनी जर्मन राष्ट्रवादी पहिलेबाट नै भएको कारण उनले जर्मनको लागि युद्धमा पनि धेरै राम्रो काम गरे र उनको पर्फर्मेन्सको लागि उनलाई धेरै अवार्ड पनि दिइयो। तर पछि गएर पहिलो विश्वयुद्धमा जर्मनले आर्मीको सरेन्डरबाट उनी धेरै दुखित भए र यसको कारण उनले जर्मनका नेताहरूलाई जिम्मेवार ठहराए। पछि 1919मा हिटलरले डिएपी नामक पार्टी जोइन गरे, जुन पार्टी जर्मन वर्कर्सको पार्टी भनेर चिनिन्थ्यो र त्यो पार्टीका सदस्यहरू यहुदीका घोर विरोधी थिए। दर्शकवृन्द, त्यसपछि यहुदीप्रति हिटलरको नफरत डिएपी पार्टी जोइन गरेपछि अझै प्रभावशाली भयो। त्यसपछि डिएपी पार्टीको नामाकरण चेन्ज भयो र नाजी भयो। हिटलर एकदमै छोटो समयमा यहुदीको विरुद्ध भाषण गरेर धेरै लोकप्रिय हुन पुगे। विश्वयुद्धपछि त्यो समयमा जर्मनीको आर्थिक स्थिति खासै राम्रो भएन र उनलाई सुधार्ने भाषण गरेर जनमानसमा अझै लोकप्रिय हुँदै गए। यसै लोकप्रियताको आधारमा उनलाई 1921मा नाजी पार्टीको चेयरम्यान बनाइयो। पहिलो विश्वयुद्धसम्म जसलाई कसैले पनि चिन्दैनथ्यो, ती हिटलर अहिले धेरै लोकप्रिय भइसकेका थिए। 1923मा हिटलरले त्यो समयको सरकारलाई समेत गिराउने प्रयास गरे, तर सकेनन्। 1924मा उनलाई राष्ट्रद्रोहको इल्जाममा 5 सालको जेल सजाय भयो, तर 13 महिना मात्रै उनलाई जेलमा राखियो र यो समयको बीचमा उनले मिन क्याम्प नामक एक पुस्तक पनि लेखे। हिटलर जेलबाट छुट्ने बेला जर्मनीको आर्थिक स्थितिमा थोरै सुधार आएको थियो। त्यसैले अब हिटलरलाई केही यस्तो काम गर्नु थियो जसले उनी फेरि जनताको नजरमा लोकप्रिय हुन सकुन् र यो मौका उनलाई 1929मा मिल्यो, जब जर्मन स्टक मार्केट नराम्रोसँग तल खस्कियो। यो कारणले लाखौं मानिसहरू बेरोजगार भए, धेरैभन्दा धेरै बैंक पनि बन्द हुन पुगे। अब हिटलरले देशको इकोनोमीलाई ठाउँमा लिएर आउँछु भन्ने जनतामाझ बाधा गरे र जनताको माझमा फेरि भाइरल हुन पुगे। हिटलरले जुन अवस्थाको पर्खाइमा थिए, त्यो अब उनलाई प्राप्त भइसकेको थियो। हिटलर 1932मा राष्ट्रपतिको लागि चुनाव लडे, तर एकपटक फेरि निराशा मात्रै हात पर्यो। तर लगत्तै अर्को वर्ष 1933मा जर्मनको चान्सेलर चुनाव जिते। त्यसपछि हिटलरको दुवै हातमा लड्डु। जब ताकत आफ्नो पोल्टामा आउन साथ आफ्नो रङ देखाउन सुरु गरे। पछि गएर राष्ट्रपतिको मृत्युपछि उनले आफूलाई नै राष्ट्रपति घोषित गरिदिए र सबैभन्दा पहिले उनले त्यहाँको सोसल डेमोक्रेटिक पार्टीलाई ब्यान गरिदिए र यसको लगत्तै यहुदीहरूलाई मार्ने सिलसिला सुरु भयो र सबैलाई सखाप गरिदिए। राष्ट्रपति बनेपछि हिटलरले आफ्नो सेनाको शक्ति बढाउन सुरु गरे र 1939मा आउँदा आउँदै यही तानाशाहले छिमेकी देशमा हमला सुरु गरिदियो र यसैको कारणले दोस्रो विश्वयुद्ध सुरु हुन पुग्यो। त्यसपछि एकपछि अर्को, अर्कोपछि अर्को गर्दै कुल 30 देशले विश्वयुद्धमा सामेल भए र भनिन्छ यहाँबाट करोडौँ मानिसहरूको ज्यान गयो। सुरुवातमा त हिटलरले नाजी सेनाहरूलाई जित हात पारिरहेका थिए, तर जब जब समय बित्दै गयो उनीहरूको शक्ति कम हुन लाग्यो र हिटलरलाई पनि यसको अनुभूति हुन थाल्यो। 29 अप्रिल 1945मा हिटलरले इभा ब्राउन नाम गरेकी युवतीसँग विवाह गरे। यो उनको तेस्रो विवाह थियो र विवाहको अर्को दिन नै हिटलरले आफ्नो हारको अन्तरात्मामा तय भएको अनुभूति गरे। विपक्षी सेनाहरू उनको धेरै नजिक आइसकेका थिए। यो कारण तानाशाह हिटलर आफैले आफैलाई गोली हानेर हत्या गरे। उनकी तेस्रो पत्नीले पनि आत्महत्या गरिन्। दर्शकवृन्द, हिटलरको आत्महत्यापछि दोस्रो विश्वयुद्धको पनि समाप्त भयो। भनिन्छ मानिस कर्मले ठुलो हुन्छ, तर हिटलर आफ्नो कर्मले संसारमा उसलाई 20औं शताब्दीको सबैभन्दा खराब व्यक्ति मानिन्छ। दर्शकवृन्द, यो कहानी थियो दुनियाँको सबैभन्दा ठुलो तानाशाह हिटलरको। जाँदा जाँदै भिडियोलाई लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो बहुमूल्य समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।